कहिलेदेखि सञ्चालन हुन्छ नागढुंगा–नौबिसे सुरुङ? नमस्कार, म हुँ पवन परियार। सुरु गरौँ आजको यस विषय। नागढुंगा–नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ सोमबार छिचोलिएको छ। जापानी संस्कृति र नेपाली पक्षले हिन्दू परम्परा अनुसार सोमबार विशेष पूजा गरेर मुख्य सुरुङको ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय स्विच थिचेर ब्लास्टिङ गरी सुरुङ ब्रेक थ्रु गरिएको हो। 2688 लम्बाइको सुरुङमध्ये 2 मिटर खन्न बाँकी थियो। सोमबार 2 मिटर सुरुङ खनेर ब्रेक थ्रु गरिएको छ। गत वर्ष फागुनमै सुरुङ खनिसक्ने योजना थियो, तर स्थानीय बासिन्दाले विभिन्न माग राखेर अवरोध गरेपछि केही समय धकेलिएको थियो। यो सुरुङले काठमाडौँतर्फ बलम्बु र धादिङ सिस्ने खोला स्थित पृथ्वी राजमार्गलाई जोड्छ। सिस्ने खोलादेखि काठमाडौँ बलम्बुसम्म अहिले सडकको दूरी 8 किलोमिटर छ। सुरुङ मार्ग बनेपछि सिस्ने खोला बलम्बु दूरी 5 किलोमिटर हुन्छ। सिस्ने खोला बलम्बु जोड्ने सुरुङ तयार गरेर 2.8 किलोमिटर दूरी घटाउन लागि हो। दूरीका हिसाबले सुरुङ मार्ग र अहिलेकै सडकबीच त्यति धेरै फरक नदेखिए पनि सुरुङ मार्गको प्रयोगबाट समयसँगै पेट्रोलियम पदार्थको पनि बचत हुने अपेक्षा छ। सिस्ने खोलादेखि नागढुङ्गासम्म दिनहुँ सवारी साधन जाम हुने समस्या छ। सुरुङ मार्ग सञ्चालनपछि यो समस्या हट्ने विश्वास छ। सुरुङ मार्ग हुँदै काठमाडौँतर्फ आउँदा 33 मिनट र काठमाडौँ बाहिर जाँदा 23 मिनट समय बचत हुनेछ। यो आयोजनामा एउटा मुख्य र अर्को उद्धार गरी दुईटा सुरुङ छ। रेस्क्यु सुरुङको लम्बाइ 2557 मिटर छ। यो इभ्याकुएसन सुरुङ ब्रेकथ्रु भइसकेको छ। मुख्य सुरुङको दुवैतर्फ सवारी साधन हुन्छन्। दुर्घटना भइहाल्यो भने तुरुन्तै उद्धार गरिन्छ। रेस्क्यु सुरुङ मुख्य सुरुङबाट 30 मिटर फरकमा छ। रेस्क्यु सुरुङमा सवारी गुड्ने सडक 4.5 मिटर चौडा हुनेछ। यो सुरुङमा भेन्टिलेटर र जेट फ्यानको सुविधा हुनेछ। आकस्मिक अवस्थामा प्रयोग हुने यो सुरुङमा दमकल, एम्बुलेन्स जस्ता साधन गुड्न पाउँछन्। मुख्य सुरुङ र रेस्क्यु सुरुङमा विभिन्न 7 ठाउँमा क्रस प्यासेज राखिएको छ। सुरुङभित्र दुर्घटना भएको अवस्थामा वा अन्य आपतकालीन अवस्थामा ती क्रस प्यासेजबाट एम्बुलेन्स तथा दमकल जस्ता साधन आवतजावत गर्न सक्छन्। आयोजनाको मुख्य सुरुङमा सवारी गुड्ने सडक 9.5 मिटर चौडा हुन्छ, जसमा दायाँ बायाँ 3.5-3 मिटर र बिचमा 3 मिटर सडक छुट्टा छुट्टै रेखाङ्कन गरिएको हुन्छ। बिचको 3 मिटर दुवैतर्फका सवारी साधनले प्रयोग गर्न सक्छन्। कुनै सवारी बिग्रियो भने पनि छेउमा अड्याएर राख्ने ठाउँ होस् र अन्य सवारी सजिलै आवतजावत गर्न सकुन् भनेर बिचमा 3 मिटर खाली राखिएको आयोजनाले बताइएको छ। सुरुङको दायाँ बायाँ पैदल यात्रीका लागि पेटी रहन्छ। पेटी दुवैतर्फ 1-1 मिटर उल्लेख गरिएको छ। आयोजनामा 3वटा अन्डरपास हुनेछन्। हाल 3वटै पुरा भइसकेको आयोजनाले बताएको छ। त्यस्तै बक्स कल्भर्ट 4वटै निर्माण सकिएको छ। एउटा ओभरपास पनि निर्माण भइसकेको छ। 3वटै पुल निर्माण सकिएका छन्। फ्लाइओभर निर्माणको काम पनि अन्तिम चरणमा छ। योजना अनुसार खत्रीपौवामा रोड साइड सर्भिस स्टेसन रहन्छ। काठमाडौँबाट बाहिरिने र भित्रिने यात्रुका लागि कनेक्सन पोइन्ट हुने गरी स्टेसन बनाइने योजना छ। यो स्टेसन एउटा पार्क जस्तै डिजाइन गरिएको छ। यात्रुहरूको विश्राम स्थलका रूपमा डिजाइन गरिएको हो। स्टेसनमा रेस्टुरेन्ट, पार्किङ स्थल, शौचालय रहन्छन्। त्यहाँका स्थानीयले आफ्नो उत्पादन पनि बिक्री गर्न सक्छन्। स्टेसन डिजाइन गरिएको स्थानमा जग्गा विवाद छ, जसले गर्दा त्यस्तो स्टेसन बनाउनका लागि स्थानीयको सहयोगको खाँचो देखिएको छ। सवारी साधन कहिलेबाट गुड्न पाउँछन्? सुरुङ छेड्ने बित्तिकै सवारी साधन गुड्न पाउँछन् त? धेरैको जिज्ञासा छ। तर सुरुङ छेडिएपछि थप एक वर्षपछि मात्रै सवारी साधन गुड्न पाउने गरी निर्माण सकिने आयोजनाले बताएको छ। यो आयोजना विकासका लागि जापान सहयोग नियोगका सहयोगमा 2069देखि 2072 सालसम्म सर्वेक्षण गरिएको थियो। आयोजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको हो। सडक विभाग र जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन बीच अप्रिल 2023 भित्र आयोजना निर्माण सक्ने गरी सम्झौता भएको थियो। कोभिड महामारीका कारण पनि आयोजना निर्माण काम पछाडि धकेलिएको भन्दै ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले 416 दिन म्याद थप प्रस्ताव गरेको थियो। आयोजना कार्यालयले 86 दिन म्याद थप गरेको थियो। म्याद थपपछि आयोजना थपिएको समयअनुसार जुलाई 2023 भित्र उक्त आयोजना बनिसक्नुपर्ने थियो। उक्त अवधिमा पनि काम नसकिएपछि 25 अप्रिल 2024 सम्मका लागि म्याद थपिएको छ। पछिल्लो म्याद सकिन पनि अब 10 दिन मात्रै बाँकी छ। आयोजनाले अझै एक वर्ष म्याद थप गर्न मार्ग गर्ने होइन, आयोजनाले अझै एक वर्ष म्याद थप गर्न माग गर्ने बताइएको छ। हस्त दर्शकबिन, आजको लागि यति नै। यस्तै समाचारहरू लिएर हजुरहरूको माझमा उपस्थित हुने बाचा राख्दै अहिले पनि म कार्यक्रम प्रस्तोता पवन कुमार हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। नमस्कार।